बिहान उठ्ने बित्तिकै हिमाल देख्न पायोस्। धेरै ठुलो हौसेको मात्रै हो कि यो फल्ने हो कि होइन भन्ने होइन। त्यो धान चामलै छोइन, हेर्नु न यस्तो ठुलो ठुलो हो। आलु चाहिँ कति थरी। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पायोस्, ए हातले सधैँ सधैँ नेपाल लेख्न पायोस्, नेपाल लेख्न पायो। नमस्ते, स्वागत छ सुशीला युट्युब च्यानलमा। सदा चाहिँ फेरि पनि म नयाँ भिडियोको साथमा यो धानबारीबाट उपस्थित भइसकेको छु। मेरो पछाडि टलपल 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 पानी अनि हरियो धान पलाउँदै आएको छ, पछाडि झार पनि छ है। अनि यो चाहिँ एउटा एउटा केस्रा रोप्दा पनि हेर्नु न कस्तो दामी दामी परेर कालै भएर उम्रेको छ। काठमाडौँमा यसो रुममा बसे पनि मेरो पछाडि यस्तो खाली ठाउँ भएर यसरी धान बारी मकै बारी पनि छ। मलाई चाहिँ यस्तो देखेपछि पुरै गाउँको याद होइन झल्को मेटिन्छ। यति जग्गा हुने मान्छे पनि कति धेरै भाग्यमानी होला नि साथीहरू। अहिलेको जमानामा काठमाडौँमा यति धेरै जग्गा हो र कहाँ देश विदेश कता बसिरहन्, तर अर्कै मान्छेले चाहिँ यहाँ गरिराखन् है। अनि हिउँदो महिना लागेपछि सबैले तरकारी मिलेर रोप्छन् अलिअलि पारेर। अनि बर्खा महिनामा चाहिँ एकजनाले मात्रै धान रोप्नुहुन्छ। यो यस्तो दामी छ है। मलाई चाहिँ कस्तो रुगा लागेर यस्तो झार पनि पलाएको छ कि हेर्नु न, यो गोड्नलाई धेरै पनि गाह्रो हुन्छ। अनि यता चाहिँ यसरी खुल्ला ठाउँ छ, दिउँसो चाहिँ यहाँ चटपटे पसल हुन्छ। बिहानको टाइममा कस्तो आनन्द हुन्छ साथीहरू। कहिलेकाहीँ घरको काम छिटै सकेर म यसरी बाहिर निक्लिन्छु अनि हजुरहरूसँग गफ गर्दै अनि बोल्दै है। अनि यसरी हिँड्न बस्न चाहिँ मलाई अब लत लागिसकेको छ। क्यामेरा नभइकन सुशीला अब नबस्ने कुरा छ साथीहरू। अब यसो हुँदा हुँदै गफ गर्दा गर्दै म चाहिँ यता माथि जान्छु। यहाँ हेर्नु न मकै कति दामी छ ल, हेर्नुहोस् त यहाँ यति धेरै ठुलो हौसेको मात्रै हो कि यो फल्ने हो कि होइन भन्ने होइन। त्यो धान चामलै छोइन, हेर्नु न यस्तो ठुलो ठुलो हौसेको छ। अनि मकै यस्तो ठुलो अग्लो अग्लो हुने होइन, फल्न पनि पऱ्यो क्या। अब यस्तो सानो ठाउँमा पनि यसरी बाइकहरू आउँदैछ साथीहरू। म छिटो छिटो बाटो काट्छु है। त्यहाँ हेर्नु न यस्तो दामी स्टोरहरू बनाएर जग्गा लिएर यहाँनिर के के कम्पनीहरू चलाउँछन् है। सबैले आफ्नो पेसा गरेर खानु पऱ्यो साथीहरू। म पनि बेरोजगारी छु, मलाई एउटा जब खोजिदिनु पऱ्यो गाई चाहिँ। यहाँ हेर्नु रुख पनि ढलेछ यहाँनिर चाहिँ। अनि यहाँ मकै पनि फलेछ, मुन्टा कति धेरै फलेको थियो, बेचेको बेचेको गरेर 40 रुपियाँ 50 रुपियाँ मुठो होइन मुन्टा बेची। मकै हेर्नु न कस्तो भइसक्यो। अनि धेरै पनि यहाँ चाहिँ मलै नहाले पनि यस्तो दामी फल्छ। मुन्टा पनि यस्तो दामी छ, इस्कुसको मुन्टा 50 रुपियाँ मुठो भन्छन्। अब कहाँ जाने साथीहरू, उता कताबाट ल्याएका हुन्छन्। अब यहाँ त अर्ग्यानिक भनेर अनि धेरै पनि महँगो भन्छन्। काठमाडौँको ठाउँमा धेरै गाह्रो छ बाँच्नलाई, पेसा नहुने। अनि यहाँनिर थोरै धेरै परिवार अनि थोरै कमाइ हुनलाई यहाँ बाँच्नलाई एकदमै गाह्रो छ। तर बाँच्ने प्रयास गर्दैछु साथीहरू है। हरे राम। ठाउँ ठाउँमा अलिअलि जग्गा पनि खाली हुन्छ होइन, कसले किनेर राखेको। अनि यस्ता मुढामारीहरू सबै छन् है। अब म चाहिँ यसो हुँदै बजार निक्लिन्छु।
फोटो लामो जस्तो लागेको छ हौ।
यहाँ चाहिँ गुरुबा हुनुहुन्छ कि क्या हो, माला साला गिर्नु भएको छ। फुक्नु पनि हुन्छ, फुक्नु पनि हुन्छ?
सबै काम गर्छु।
मलाई नि यहाँ सन्चो थिएन।
सबै काम गर्छु। यो सटर गएर नि 11,000।
सटर लिने ठाउँै पाइहाल्छ नि 11,000। कुनामा काम छ। सबै काम गर्नुहुन्छ? कहाँ हो र घर? घर कहाँ हो र?
म
नजिक।
अहिले यहीँ बसेँ।
धेरै महँगो पैसा लिनु हुँदैन फुक्नेलाई गुरुबा। अहिले कति धेरै विकृति फैलिएको छ होइन।
त्यो बहिनीले पाइदिनु मलाई। त्यो माथि बस्नेले पाइदिनु।
अनि अहिले फुक्ने भन्दै होइन यसरी सटर लिएर बसेर मान्छेलाई 50,000 60,000 30,000 गरेर कति धेरै ठग्छन् साथीहरू है। बिहान चाहिँ काठमाडौँमा पसलहरू यस्तो हुन्छ साथीहरू है, कोही कोही मात्र किन्न आउँछन्, नत्र आउँदैनन्। बिहान बेलुका मात्रै चल्ने भनेको दिउँसो चाहिँ त्यति धेरै पसल चल्दैन। अब अहिले बिजनेस व्यापारै छैन। म पनि पसल गरौँ भनेको गाइजहरू पसल गर्ने अवस्थै छैन। यहाँनिर हाम्रो आन्टी यहाँ के छ आन्टी खबर? सन्चै हुनुभएको? सन्चै हुनुभएको? यसरी बाटामा हिँडेपछि है अब साथीहरू भेटिन्छ, कहिले को भेटिन्छ, अनि बोल्दै बोल्दै हिँड्यो भने त साँझै पर्छ। म त अलिअलि पनि बोल्छु, धेरै बोल्दिनँ। अनि मेरो साथीको छोरी, साथीको आमा अहिले, अनि सानो बच्ची थियो, अहिले चाहिँ 11 क्लास पुगिसकेछ। राम्रो दिमाग गर्नुपर्छ, अहिलेका बच्चाहरू बिग्रिन्छन् है। आमाले त्यस्तै अलिक दिमाग कम गर्ने भएर अहिले धेरै दुःख पाएको, दिमाग एकदमै राम्रो सही बाटोमा हिँड्नुपर्छ होइन। सही बाटोमा हिँडेपछि मान्छे एकदमै ठिक हुन्छ। अनि त्यही भनेको आन्टी, अँ म पढ्छु राम्रोसँग हो नि। आमा बाले भनेको नमान्ने छोरछोरी अहिले कति धेरै गाह्रो भयो होइन। अहिले उहाँ कता माथि गएर बसिरहेको, एकदमै दुःख पाखा होइन, माया पनि लाग्छ के गर्नु साथी हो। पहिला चाहिँ एकदमै राम्रो हो, अहिले चाहिँ अब के के कसो कसो भयो अनि एकदमै गाह्रो भएको साथीहरू। अनि त्यही भएर छोरीलाई सम्झाएको मैले। अब म चाहिँ यहाँ एटिएम जान्छु। म चाहिँ खर्च निकाल्नको लागि गएको थिएँ एटिएम, अनि निकालेर आइसकेँ। धेरै थोरै जति भए पनि यो पैसा र माया प्रेम नि साथीहरू कहिले पनि सार्वजनिक गर्नु हुँदैन। यो कुरामा चाहिँ एकदमै सावधान रहनुहोला। कतिपय मान्छेहरूले यो नबुझेर कि नजानेर गर्छन्, कहिले त्यो आफूलाई घमण्ड गरे जस्तो हुन्छ। अनि यो सबै कुरा मन पराउनुहुन्छ, भगवान्ले यो कुरा चाहिँ मन पराउनु हुन्न अरे कि। मैले चाहिँ उहिले बुढापाकाले भनेको सुनेको हो है। यसो मान्छेहरूको हेर्छु त्यो हो पनि हो, मान्छेसँग जति छ जे छ होइन त्यो गोप्य राख्दै राम्रो हुन्छ। यो माया प्रेम र धन पैसा चाहिँ कतिपय मान्छेहरूको सामाजिक सञ्जालमा सार्वजनिक गरेका हुन्छन्, मेरो माया यस्तो छ, मेरो प्रेम यस्तो छ, अनि मसँग यति पैसा छ भनेको कति मैले त्यो बुढापाकाले भनेको मनमा राखेर यसो बुझ्छु कि तिमीहरू पछि सबै पतन भएर जान्छ, त्यस्तो चाहिँ गर्न हुँदैन। यो कुरामा चाहिँ सजग रहनु होला। अनि आफूसँग जे छ जस्तो छ सबै कुरा देखाउनु, तर यो कुरा चाहिँ नदेखाउनु होला है। अब चाहिँ म खाना पनि बनाउन ढिला भइसक्यो, खाना बनाउँछु। मैले चाहिँ साँझ खाना खान्न नि त, त्यही भएर बिहान अलिक छिटै भोक लाग्छ। यहाँनिर हेर्नु न कस्तो दामी धानबारी छ है। ट्युसन पढ्छौ हो बाबु? कति क्लासमा हो र?
9।
नाइनमा। राम्रो पढ। मेरो बाबु अभिषेक लोहनी चिन्छौ? अँ चिन्छ।
10मा।
साह्रो हुने। अहिले चाहिँ मलाई यास भएको छ, यसरी डुलेर हिँड्न पनि काम पनि गर्न पाइयो है साथीहरू। हेर्नु न धानबारी, मलाई चाहिँ यहाँ बसौँ बसौँ मन लाग्छ है। मलाई चाहिँ यो यस्तो खुल्ला ठाउँ र मकैबारी खेतबारी चाहिँ लास्टै मनपर्छ। पहिला चाहिँ सानामा धेरै काम गरेकाले मलाई चाहिँ यो नभए नि हुन्थ्यो होइन। पहिले योबाट मुक्त पाइने कति काम गर्नुपर्छ भन्ने होइन। बिहान भयो डोको बोकेर हिँड्यो, कोदाली बोकेर हिँड्यो। अहिले चाहिँ अब यस्तो हो कि अब यस्तो गर्न पाए नि हुन्थ्यो, यो के अरे मकै धान कोदो रोप्न पाए नि हुन्थ्यो जस्तो भन्ने हुन्छ। मान्छेलाई जे कुरा आफूसँग छैन त्यसैको महत्त्व हुन्छ। अब पुगुलो माया कति ठुलो भइछ, ओहो कति नाम। अनि दाइ चाहिँ खोइ त उसो दाइ कति महिनाको भयो? कति कसको बिग फ्यान? त्यही अब स्कुल लाग्न लागिसक्यो नि त बुढाहरू। हाई हाई हाई, राम्रो पढ्ने है, हाई मात्रै गर्ने होइन मुरामुरीहरू। अनि पढाइ एकदम राम्रो गर्नुपर्छ होइन। म चाहिँ घरमा पनि आइपुगिसकेँ। अहिले चाहिँ खाना बनाउने टाइम भइसक्यो है, 9 बजिसक्यो। मैले दाल चाहिँ बिहानै चनाको दाल पकाएको। बिहान उठेर पूजाआजा गरिसकेर अनि तातो पानी चिया खाँदा चाहिँ टक्क त्यही चिया र तातो पानी भिजाएपछि म दाल बसाइहाल्छु होइन, सजिलो हुन्छ। अनि यतिखेर दाल पकाउनु पऱ्यो भने त झ्याउ हुन्छ नि त। यो चनाको दाल चाहिँ हतपत पनि पाक्दैन, त्यही भएर म चाहिँ दाल सिटी मारेर गएको। अनि अब तपाईँहरूसँग गफ गर्दा गर्दै यसो बेला भइहाल्यो। अनि अब आलु पनि यहाँ ताछेर गएको कि पानी भर्दै पानी भरिँदै गर्छ, यहाँ आलु तास्दै गर्छु, त्यो काट्न नि भ्याइनँ कि। अनि अब ढिलो हुन्छ भनेर नकाटिकन गएको। अब यसलाई काटेर यो फ्राई गर्छु। दाल मैले चाहिँ दालमा यसरी जिरा मात्रै हाल्छु है।
Good morning Soji, good morning, good morning. ठिकै छ।
हेर्नु त यो अब भइसक्यो। अरे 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 खाना खाइस्?
खाना खाएकै छैन, खाने।
यहीँ खानु त, यहीँ
बनाएको बनाएर दिँदैछ।
पातलो भएको दाल पकाउँदा पकाउँदै मेरो चाहिँ प्रसादी पनि आइपुग्यो साथीहरू है। मेरो भाइले ल्याइदिएको हलेसी महादेवको प्रसाद हो यो चाहिँ। है तपाईँहरूलाई थाहा छ हलेसी भन्ने खोटाङ जिल्लाको एकदमै प्रसिद्ध धाम हो। मेरो जन्म पनि खोटाङ भएको हो है। अनि म सानो हुँदाखेरि चाहिँ जान्थेँ म आमासँग, हजुरआमाहरूसँग होइन। रामनवमीमा ठुलो मेला लाग्छ अनि यज्ञ गर्ने त्यहाँनिर होइन, रमाइलो गर्ने, नाचगान गर्ने हुन्थ्यो। अनि मलाई चाहिँ डर लाग्थ्यो कि साथीहरू, यसरी यस्तो ठुलो पहरो छ होइन, चट्टानबाट चाहिँ त्यहाँ छिडेर बिचमा विराजमान हुनुहुन्छ शङ्कर भगवान् है। अनि म चाहिँ यहाँ काठमाडौँबाट पछि काठमाडौँ आएर पनि गएँ, स्वर्गद्वारी, धर्मद्वारी, गाईका थुन छन् त्यहाँनिर। त्यहाँ एकदमै राम्रो रमणीय ठाउँ छ होइन, कति टाढा टाढाबाट दर्शन गर्न आउनुहुन्छ। अनि म चाहिँ एकदमै शङ्कर भगवान्को चाहिँ म एकदम दासी हुँ। म धेरै धेरै पनि प्रेम गर्छु शङ्कर भगवान्लाई। डोरा पनि ल्याइदिएछ भाइले। तपाईँहरूलाई पनि जान मन छ भने जान सक्नुहुन्छ एकदमै होइन। मनले आँटेको चिताएको पुग्छ। म चाहिँ अब डोरा लगाउँछु होइन। पहिला चाहिँ गाडी जाँदैन थियो अनि हामी हिँडेर जान्थ्यौँ। अनि जाँदाखेरि चाहिँ बिहानै गयो भनेदेखि बेलुका पुगिन्थ्यो। अब सुन लाम भने साथीहरू चोरिदिइहाल्छन् है, सिक्रीहरू लाम भने सिक्री लाएर मान्छेहरूलाई काटेर लुछेर कस्तो गरेका छन्। अनि म चाहिँ छन् त छ तर लगाउँदिनँ म चाहिँ सिक्रीहरू पनि है। अनि कस्तो सुन जस्तै देखिँदो रहेछ। पहिला पहिला चाहिँ लाएर हिँड्थेँ म, अनि पछि चाहिँ डर लाग्यो कि नि। अब सानो भन्दा त हुन्छ, ठुलो सिक्रीहरू लाएर त हिँड्न हुँदैन, चोरी चकारी हुन्छ नि त। अनि म चाहिँ यसरी हिँडिरहेको छु, अनि लगिदियो भने यस्तो महँगो सुन छ, त्यही भएर म लाउँदिनँ। भाइले डोरो ल्याइदिएको रहेछ है। प्रभु कल्याण गरिदेऊ, रक्षा गरिदेऊ, तिम्रो हात सधैँ मेरो शिरमा रहोस् है। अनि सधैँ सद्बुद्धि देऊ, ज्ञान देऊ। र मैले चाहिँ लगाएँ मेरो भगवान्को प्रसाद है। त्यहाँ गएपछि यति धेरै आनन्द हुन्छ, आहा मन त यस्तो आनन्द हुन्छ। म त धेरैचोटि गएको छु, धेरैचोटि नै गएको छु है। हिर्बिनमा राख्छु। स्पेसली आलुको अचार बन्दैछ। यहाँ चाहिँ तिल पनि हालिसकेँ, खोर्सानी हालिसकेँ है। यो आलु चाहिँ फ्राई गरेको हो कि, अब अमिलो हाल्छु, अनि यसलाई यसरी मोल्छु। यस्तो दामी भन, छोप लगाएपछि चाहिँ मिठो हाल भइहाल्छ क्या। चाहिँ रेडी भइसक्यो। अनि हजुरहरूले खाना खानुभयो त? ल आज चाहिँ मेरो खानामा आलु फ्राई छ, अनि आलुकै अचार छ, दाल छ, धानको भात छ, अनि खोर्सानी छ है। अब चाहिँ म खान्छु।
कति देखाएर खाए कि नभन्नुहोस् है साथीहरू। अब तपाईँहरू लुकेर खानुहुन्छ है, म चाहिँ देखाएर खान्छु, यही फरक हो। खाना त खानै खाने हो नि त, मिठो नमिठो भन्ने कुरा त्यस्तै हो। आलुले कति थरी परिकार बन्दो रहेछ हेर्नु त। यो आलुको अचार पनि भयो, आलु फ्राई पनि भयो। यो अचार लास्टै मिठो भयो। कसैको चाहिँ लुकेर खाने आदत हुन्छ क्या, कोही मान्छे आयो भने हतार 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 ढोका लगाउने खाएको देख्छ भनेर। मेरो चाहिँ त्यस्तो आदत छैन, तपाईँहरूसँग सेयर गरेर खान्छु। तपाईँहरू मेरो बिच हुनुहुन्छ, मेरो माझ हुनुहुन्छ। कोही मान्छे आयो भने पनि रिस गर्ने, खाना खाने बेलामा आयो भने त्यस्तो चाहिँ बिल्कुल गर्नुहुन्न है साथीहरू है। जस्तो जेसुकै होस्, जे पकाऊँ, तर खाना खाने बेलामा कोही मान्छे आयो भने चाहिँ आफ्नो यो गाँस काटेर पनि दिनुपर्छ। उहिलेका बुढाबुढीहरूले होइन भन्थे नि, कोही आयो भने कहिले पनि खाली घरमा पठाउनु हुँदैन भन्थे होइन। यो सत्य कुरा हो। अहिलेको चाहिँ त्यस्तो छैन, झन् काठमाडौँतिर त पानी पनि पाइँदैन, प्याक प्याकी तिर्खा लाग्यो मलाई एक गिलास पानी देऊ भन्दा पनि पाइँदैन यहाँ चाहिँ। तर भए पनि कोही मान्छे गाउँघरमा चाहिँ त्यस्तो कोही मान्छे आयो भने खाना खानेर पठाउने, पहाडी गाउँबाट, ओरा गाउँबाट, पल्ला घरबाट यसरी खाइराखेको बेला आयो भने चाहिँ दिने चलन छ। तर यहाँ सहरमा चाहिँ त्यस्तो छैन, कोही आयो भने चाहिँ दिनुपर्छ। ढिलो चाँडो होस् होइन, ढिलो चाँडो हो, तर दिएको चाहिँ अवश्य पाइन्छ, रोपेको फल्छ होइन। मान्छेहरूको कसैको घोप्टे बानी हुन्छ, आफै मात्र खाऊँ भन्नु, मलाई चाहिँ त्यस्तो छैन होइन। खुल्ला दिलको भएर होला साथीहरू, धेरै दुःख पाउँछ अरे खुल्ला दिलको मान्छेले। गाउँमा झन् बाहिर बसेर आनन्दले खाइन्छ, यहाँ त बाहिर बसेर खायो भने गाली गर्छन् घरबेटीले, गाइसहरू गाह्रो छ। घर मात्रै राम्रो भएर के गर्नु, मान्छेको मन एकदमै नराम्रो भएछ।
कुनै पाहुना कस्तो लक्षणको हुन्छन् होइन, लक्षण बोकेर आएका हुन्छन्, चट्ट आएका मान्छेलाई पानी दिने, आफूले पाकेको छ भने खाना दिने, चियासिया दिने, खाएर जानु भन्ने, त्यस्तो गर्नुपर्छ। हाम्रा गाउँमा एउटा घर थियो है, कोही मान्छे गयो भने गुवाम गुवाम खाने होइन, देखाइ देखाइ खाने। हामी त साना सानै थियौँ अनि बच्चालाई त आशा हुन्छ नि त, त्यस्तो हुनुभएको थियो कि एकजना। अनि मान्छे गयो भने रिस गर्ने। म चाहिँ सानैदेखि सबैलाई बाँडेर खाउँ भन्ने स्वभावको मान्छे हो होइन, त्यही भएर नि भगवान्ले पुर्याउनु भएको छ, यो चाहिँ गर्व लाग्छ। यस्तो दामी भयो होइन। फाइनली मैले चाहिँ खाना खाइसकेँ साथीहरू है, यति मिठो भयो। यहाँनिर बेसार अनि तेल अनि नुन खुर्सानी, त्यो बाहेक मसलाहरू केही हालेको छैन। र पनि यो व्रतालयको बेला चाहिँ एकदमै मिठो हुन्छ क्या नि, जे पकाए नि मिठो हुन्छ, चट्ट प्रसादी जस्तै हुन्छ है। अनि म चाहिँ टन्नै पनि अगाएँ, यति धेरै खाएँ, यति खाइसकेपछि भोलि पनि यतिखेरै खान्छु। हस् त, यति भन्दै हजुरहरूसँगबाट बिदा माग्न चाहन्छु। Bye bye guys, bye bye.